Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियोमा चाहिँ हामी प्रहरी ऐन 2012 सम्बन्धी चाहिँ भिडियो लामो भए पनि सुरुदेखि लास्टसम्म तपाईहरुले यो भिडियो लास्टसम्म हेरेपछि चाहिँ प्रहरी ऐनबाट चाहिँ के कस्ता क्वेसन सोध्छ, हामीले चाहिँ के कति पढ्नुपर्छ भनेर सबै डिटेल्समा पाउनुहुनेछ। तपाई प्रहरीमा जागिर खान सोच गर्दै हुनुहुन्छ भने प्रहरी ऐन 2012 जान्नै पर्ने हुन्छ। भिडियो लास्टसम्म हेर्नुहोला।
प्रहरी ऐन चाहिँ 2012 कहिले जारी भयो भनेर सोध्न सक्छ, यो सबैभन्दा पहिल्यै रहन्छ, तपाईहरुले यो एकदमै इम्पोर्टेन्ट। प्रहरी ऐन 2012 चाहिँ लालमोहर र प्रकाशन मिति भनेको छ 2012 6 महिना 31 गते चाहिँ प्रकाशन भएको प्रकाशन मिति रहेको छ।
संशोधन गर्ने ऐन भनेर सबैभन्दा माथि राखेको छ। केही नेपाल कानुन संशोधन र पुनः व्यवस्थापन ऐन चाहिँ 2020 11 16 गते भएको। प्रहरीको पहिलो संशोधन ऐन भनेको चाहिँ 2029 6 महिना 5 गते। प्रहरीको दोस्रो संशोधन चाहिँ 2031मा भएको थियो, 2031 7 महिना 5 गते। प्रहरीको तेस्रो संशोधन भनेको चाहिँ 2035 5 महिना 21 गते है त। त्यसै गरी प्रहरीको चौथो संशोधन भनेको चाहिँ 2042 4 महिना 24 गते। प्रहरीको पाँचौँ संशोधन भनेको चाहिँ ऐन 2048 8 महिना 4 गते। त्यसपछि भनेको गणतन्त्र सुदृढीकरण तथा केही नेपालका कानुन संशोधन गर्ने ऐन 2066मा चाहिँ 66 अनुसार चाहिँ 2066 10 महिना 7 गते। लैङ्गिक समानता कायम चाहिँ गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्ने भनेको चाहिँ केही नेपाल चाहिँ ऐनलाई संशोधन गर्ने ऐन चाहिँ 2072 हो, 2072 6 महिना 14 गते। त्यसै गरी केही नेपाल ऐन संशोधन गर्ने ऐन भनेको 2072, यो चाहिँ 2072 11 महिना 13 गते भएको। यो सबै टपिकहरू चाहिँ पढेर जाँदा चाहिँ भिडियो लामो हुने भयो। म तपाईहरुलाई ठ्याक्क परिच्छेद भन्छु र परिच्छेदको के के छ मेन टपिक त्यो भनिदिन्छु। तपाईहरुले चाहिँ यो विस्तृतमा पढ्नु होला है त। मेन मेन तपाईहरुलाई इम्पोर्टेन्ट चाहिँ पुरै पढ्नेछु, नभए चाहिँ म तपाईहरुलाई टपिक बाई टपिक पढ्दै जानेछु। तपाईहरुले भिडियो लास्टमा हेरेर बुझेर कमेन्ट गर्नु होला बुझ्नु भएन भने। परिच्छेद 2 मा भनेको चाहिँ प्रहरी फोर्सको गठन, रेखदेख र नियन्त्रण भनेको छ। यो चाहिँ 3 को प्रहरी फोर्स गठन 1 भनेको छ, 2 भनेको छ, तपाईहरुले पढ्नु होला। नेपाल सरकारको अधिकार भनेको यो तपाईहरुले विस्तृतमा पढ्नु होला, यो के भनिरहेको छ। प्रहरी महानिरीक्षकको चाहिँ इत्यादि भनेको छ 5मा। 6मा भनेको चाहिँ अञ्चल उपरीक्षक इत्यादि भनेको छ। 7मा भनेको चाहिँ नियुक्तिको सर्टिफिकेट भनेको छ। यो चाहिँ निरीक्षक वा त्यसदेखि मुनि दर्जाका हराएका प्रहरी कर्मचारी नियुक्ति हुँदा चाहिँ अनुसूचीमा दिए बमोजिमको प्रमाणपत्र पाउँछन्। नेपाल सरकारले साधारण वा विशेष आदेशद्वारा निर्देशन गरेका कर्मचारीले चाहिँ सो प्रमाणपत्र सही छाप गरिदिनुपर्छ भनेको छ। 2 र 3 पनि यसको दिएको छ, पढ्नुहोला। प्रहरी उपर नियन्त्रण भनेको छ, यो उपर नियन्त्रण नि पढ्नुहोला, यो चाहिँ परिच्छेद 2 को 8 मा छ। परिच्छेद 3 भनेको चाहिँ प्रहरी फोर्सको नियन्त्रण र अनुशासन भनेको छ। प्रहरी कर्मचारीको नियुक्ति, बढुवा, बर्खास्त र अन्य विभागीय सजाय भनेको छ, यो इम्पोर्टेन्ट। राजपत्र अङ्कित प्रहरी अधिकृतको नियुक्ति र बढुवा नेपाल सरकारबाट र अन्य मातहत दर्जाका प्रहरी कर्मचारीको नियुक्ति र बढुवा प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक वा अञ्चल उपरीक्षकबाट तोकिए बमोजिम हुनेछ भनेको छ। यो इम्पोर्टेन्ट छ, पढ्नुहोला। प्रहरी कर्मचारी नेपाल सरकारको इच्छा अनुसारको अवधिसम्म आफ्नो पदमा बहाल रहनेछ भनेको छ 2मा। यो तपाईहरुले संशोधन पनि पढ्न सक्नुहुनेछ। 3मा भनेको प्रहरी महानिरीक्षक, यो चाहिँ राजपत्र अङ्कित प्रहरी अधिकृतलाई चाहिँ नेपाल सरकारले र अन्य मातहत दर्जाका अधिकृत र जवानलाई तोकिए बमोजिम चाहिँ प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक वा अञ्चल उपरीक्षकले बर्खास्त गर्ने, सेवाबाट हटाउन, दर्जा वा तलब घटाउन वा अरू सजाय गर्न सक्नेछन् भनेको छ। यो तपाईहरुले इम्पोर्टेन्ट छ, पढ्नुहोला। 4 को कमा भनेको छ 1 महिनाको तलबसम्म जरिवाना गर्ने, सजायको कवच थपगढ वा फ्याक्टिङ शारीरिक थकाइ हुने वा अरू ड्युटी गराई वा नगराई 15 दिनसम्म क्वार्टरमा नजरबन्द राखिने भनेको छ। तर यो खण्डमा चाहिँ लेखिएको सजाय कुनै अधिकृतलाई दिन सकिने छैन भनेको छ।
महत्त्वपूर्ण जिम्मेवारीको पदबाट हटाउने वा विशेष तलब भत्ता पाएको झिक्ने भनेको छ। मनमानी बर्खास्त चाहिँ इत्यादिबाट बचाऊ। कुनै प्रहरी कर्मचारीलाई चाहिँ बर्खास्त गर्दा, सेवाबाट हटाउँदा, दर्जा वा तलब घटाउँदा दियाएको अवस्थामा बाहेक निजलाई चाहिँ सो गर्नु नपर्ने कारण देखाउन मुनासिब अवधि तोकी सफाइको मौका दिनुपर्छ भनेको छ। यो इम्पोर्टेन्ट भएर मैले भन्दैछु। नैतिक पतन देखिने फौजदारी चाहिँ अभियोगमा कसुरदार ठहरी अदालतबाट चाहिँ कैदको सजाय पाएकोमा, यस ऐन अन्तर्गतको अपराध ठहरी कैदको सजाय पाएकोमा वा सो सफाइको मौका दिन मनासिब नपर्ने अवस्था देखाई चाहिँ बेहोरा खोली सजाय दिने अधिकारीले पर्चा खडा गरी चाहिँ राखेकोमा भनेको छ। यो 2 को पढ्नु होला। कुनै प्रहरी कर्मचारीलाई नियुक्ति गर्न सक्ने अधिकारीले मात्र बर्खास्त गर्ने, सेवाबाट हटाउने, दर्जा वा तलब घटाउन सक्नेछन् भनेको छ। प्रहरी कर्मचारीलाई चाहिँ नियुक्ति भनेको चाहिँ जवानले जवानलाई चाहिँ सकेन, त्योभन्दा आफ्नो पद चाहिँ ठुलो हुनु पर्यो। अब त्यसले नियुक्ति गर्न सक्छ भने चाहिँ हटाउन पनि सक्छ भनेर चाहिँ बुझ्नु पर्यो। मुद्दा चलाउन बाध्य नपर्ने विभागीय कारबाही र सजायको कार्यविधि र पुनरावेदन, यो चाहिँ 1 दफा 9 बमोजिम विभागीय सजाय भनेको छ, यो पढ्नु होला। 2 को दफा नम्बर 9 अन्तर्गत चाहिँ दिएको विभागीय सजायको जुनसुकै आदेश उप तोकिए बमोजिमको अधिकारी समक्ष पुनरावेदन लाग्नेछ भनेको छ। तर दफा 9 को चाहिँ उपदफा 4 को खण्ड ख अन्तर्गत चाहिँ भएको सजाय उप पुनरावेदन लाग्ने छैन भनेको छ। विभागीय कारबाही र सजाय गर्ने अधिकार भनेको छ, यो ऐनको इम्पोर्टेन्ट पढ्नु होला। परिच्छेद 4 भनेको छ प्रहरी कर्मचारीको कर्तव्य र अधिकार भनेको छ। प्रहरी कर्मचारीहरू हर हमेसा ड्युटीमा रहनु पर्नेछ। यस ऐनको तात्पर्यका लागि हरेक प्रहरी कर्मचारी हर हमेसा ड्युटीमा रहेको मानिन्छ र मुलुकको कुनै भागमा जुनसुकै बखत पनि प्रहरी कर्मचारी कामबाट खटिन सक्नेछन् भनेको छ। यो चाहिँ तपाईँहरू इमर्जेन्सी पऱ्यो भने चाहिँ तपाईँको ड्युटी, तपाईँ अहिले चाहिँ काठमाडौँ हुनुहुन्छ र तपाईँको चाहिँ यहीँ मात्रै भन्ने हुँदैन। इमर्जेन्सी पऱ्यो तपाईँहरूलाई चाहिँ अहिले बाढी, भूकम्प यस्तो चाहिँ आपतकालीन अवस्था आयो भने जुनसुकै जिल्ला जहाँ पनि खटाउन सक्ने भयो, यसको ठेगान हुँदैन है त। यो पढ्नु होला। प्रहरी कर्मचारी प्रयोग गर्न पाउने अख्तियार भनेको छ, यो पनि पढ्नु होला। 13मा। 14 भनेको छ सिनियर कर्मचारीको अधिकार। सिनियर अधिकारको चाहिँ के हुन्छ त अधिकार भनेको प्रहरी कर्मचारीले यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम बमोजिम पाएको अख्तियार निजभन्दा माथिका दर्जाका प्रहरी कर्मचारीले प्रयोग गर्न पाउनेछन् भनेको छ। प्रहरी कर्मचारीको कर्तव्य भनेको छ। कर्तव्यमा के के पर्यो? प्रत्येक प्रहरी कर्मचारीले चाहिँ दिए बमोजिम कर्तव्य हुनेछ भनेको छ। अधिकार प्राप्त अधिकारीले कानुन बमोजिम दिएको आदेश र जारी गरेको वारेन्ट तदारुक खस्ता साथ पालन तथा तालमेल गर्नु भनेको छ। यो तपाईँहरूले विस्तृतमा पढ्नुहोला। यसमा झसम्म छ। पक्राउ भए वा थुनामा रहेका व्यक्तिलाई चाहिने सिधा र बासको इजलास गर्ने भनेको छ। यो डसम्म रहेछ। 2मा भनेको माथि खण्ड कदेखि नमा चाहिँ लेखिएको कुनै उद्देश्यले प्राप्तिको लागि लागु औषध वा मदिरा बिक्री गर्ने र सेवन गराउने भट्टी पसल, होटल, लज, रेस्टुरेन्ट, जुवा खेलिरहेको ठाउँ, साधारण यता चरित्रहीन र बदमासहरू भेला हुने कुनै ठाउँमा बिना वारेन्ट प्रवेश गर्न र निरीक्षण गर्न चाहिँ कम्तीमा सहायक निरीक्षकसम्म दर्जाको प्रहरी अधिकृतलाई अधिकार हुनेछ भनेको छ। अब यहाँ तपाईँहरूले तपाईँहरू सैन्य हुनुहुन्छ, सैन्यले पाएन। यहाँ चाहिँ कम्तीमा पनि यो बिना वारेन्ट चाहिँ, वारेन्ट छ भने त सैन्यले पनि पायो, तर वारेन्ट छैन भने चाहिँ बिना वारेन्टमा चाहिँ तपाईँहरू कम्तीमा नि सहायक निरीक्षकसम्म दर्जाको चाहिँ प्रहरी अधिकृतलाई चाहिँ अधिकार हुनेछ भनेको छ। त्यहाँभन्दा माथिकोलाई त भइहाल्यो, त्यहाँभन्दा तलको चाहिँ हुँदैन भन्न खोजेको। 3 को दफा 2 बमोजिम बिना वारेन्ट प्रवेश वा निरीक्षण गरेमा त्यस्तो प्रहरी अधिकृतले सो कुराको कारणसहितको लिखित जानकारी चाहिँ यथावत चाँडो प्रमुख जिल्ला अधिकारीलाई दिनुपर्नेछ। यदि तपाईँहरू त्यहाँ चाहिँ गइहाल्नुभयो इमर्जेन्सी परेर र त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो तल्लो पदको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ जिल्ला अधिकारीलाई चाहिँ लिखितमा यस्तो यस्तो भएर चाहिँ मैले चाहिँ इमर्जेन्सी हाने छापा हाने भनेर चाहिँ तपाईँहरूले बुझाउनु पर्छ। वारेन्ट इत्यादि जारी गर्ने प्रमुख जिल्ला अधिकारीको अधिकार भनेको छ, यो विस्तृतमा पढ्नु होला। प्रहरी कर्मचारीले बिना वारेन्ट गिरफ्तार गर्न पाउने छैनन् भनेको छ। प्रहरी कर्मचारीले चाहिँ बिना वारेन्ट जुनसुकै सार्वजनिक ठाउँमा देखाएका व्यक्तिलाई गिरफ्तार गर्न हुन्छ भनेको छ। यो डिटेल्समा पढ्नु होला है त। सार्वजनिक बाटो इत्यादिमा सवारी वा यात्रीहरू व्यवस्था भनेको छ, यो पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। हामी चाहिँ सार्वजनिक सभा र जुलुसको व्यवस्था भनेको छ, यहाँ पनि पढ्नु पर्यो। बेवारिसे सम्पत्तिको प्रहरीले जिम्मा लिने भनेको छ, यो पनि पढ्नु पर्यो। प्रमुख जिल्ला अधिकारीले सम्पत्ति रोक्का गर्ने र इख्तियार जारी गर्ने भने यो पनि पढ्नु पर्यो है त। दावा गर्ने मानिस कोही हाजिर नभएमा सम्पत्ति नेपाल सरकारले लाने भनेको छ, यो पनि पढ्नु होला। बेवारिसे लासका सम्बन्धमा भनेको छ, तपाईँहरूले आफूलाई कुन टपिक चाहिएको छ त्यो पढ्दै जानु होला है त। प्रहरी कर्मचारीले डायरी राख्नुपर्ने काम भनेको छ, यो एकदमै इम्पोर्टेन्ट, पढ्नु होला। त्यसै गरी परिच्छेद 5 मा आइपुग्यौँ हामी। परिच्छेद 5 मा चाहिँ सार्वजनिक शान्ति र सुरक्षा कायम गर्नलाई विशेष प्रबन्ध भनेको छ। कुनै व्यक्तिको दरखास्त परेमा थप प्रहरी खटाउने, रेलवे वा अरू प्रतिस्थापनको चाहिँ छिमेकमा थप प्रहरी खटाउने, यो तपाईँहरू डिटेल्समा पढ्दै जानु होला। त सार्वजनिक शान्तिलाई विशेष खतरा पर्ने अवस्थामा थप प्रहरी खटाउने भनेको छ। स्पष्टीकरणको बारेमा यहाँ छ, पढ्नु होला। बासिन्दाहरूको अनुसूची आचरणले गर्दा पर्न आएको नोक्सानी हाजिरी पीडित व्यक्तिहरूलाई भनेको छ, यो यहाँ छ, पढ्नु होला डिटेल्समा। दोस्रो संशोधनद्वारा संशोधित भनेको छ। यो तपाईँहरूले स्पष्टीकरण भनेको चाहिँ तपाईँहरूले यहाँ माथि उल्लेख गरे बमोजिम तिर्नुपर्ने रुपियाँ असुल गर्ने भनेको छ। परिच्छेद 6 मा भनेको चाहिँ अपराध र सजाय, यो तपाईँहरूलाई डिटेल्समा चाहिँ प्रहरी जवानलाई सोध्दैन, त्यो भएर चाहिँ मैले मेन मेन टपिक भनिरहेको छु। यो परिच्छेद 6 मा चाहिँ केसँग सम्बन्धित छ भनेर यसरी सोध्न सक्छ क्या, अनि त्यो भित्रका टपिक पनि एक दुईवटा सोध्न सक्छ। परिच्छेद 6 मा चाहिँ अपराध र सजाय सम्बन्धी व्यवस्था छ भनेर चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ क्वेसनहरू आउँछन्। अपराध सजाय भनेको परिच्छेद 6 मा छ। यसको चाहिँ कडा अपराध भनेर चाहिँ कस्तोमा पर्छ के पर्छ भनेर डिटेल्समा पढ्नु होला। त्यसपछि भनेको तपाईँहरूले यो डिटेल्समा पढ्दै गएपछि अन्य कडा अपराधहरू भन्ने छ खमा, यो पनि पढ्नु होला। त्यसपछि भनेको अर्को संशोधनसहित छ, यो विस्तृतमा पढ्नु होला। अरू अपराधहरू भनेको अरू भनेको तपाईँहरूले प्रहरी कर्मचारीले देखाएका कुनै अपराध गरेमा चाहिँ 5 वर्षसम्म कैद वा 1 वर्षको चाहिँ तलब बराबरसम्म चाहिँ जरिवाना वा दुवै सजाय हुनेछ भनेको छ। यो पनि के के गर्दा चाहिँ तपाईँहरूले सजाय पाउनुहुन्छ विस्तृतमा पढ्नु होला। त्यसै गरी अर्को टपिक लैङ्गिक हिंसा गरेमा भनेको छ, यो पनि अरू ऐन बमोजिम चाहिँ मुद्दा चलाउन अधिकारमा बाधा नपर्ने भनेको छ 5मा। 6मा भनेको चाहिँ 36मा भनेको चाहिँ प्रहरी विशेष अदालतको स्थापना र गठन, यो तपाईँहरूको इम्पोर्टेन्ट छ, यो पढ्नु होला है त। प्रहरी विशेष अदालतको चाहिँ स्थापना र गठन भने एक यस परिच्छेद अन्तर्गत चाहिँ सजाय हुने कसुरदार सम्बन्धी चाहिँ मुद्दाको सुरु कारबाही र किनारा गर्न देहाएको दर्जाको प्रहरी कर्मचारीले सम्बन्धमा देहाएको प्रहरी विशेष अदालत गठन हुनेछ भनेको छ। प्रहरी जवानदेखि प्रहरी सहायक निरीक्षकसम्मको लागि जिल्ला प्रहरी विशेष अदालत, प्रहरी नायब निरीक्षकदेखि चाहिँ प्रहरी नायब उपरीक्षकसम्मका लागि क्षेत्रीय प्रहरी विशेष अदालत, प्रहरी उपरीक्षक र सोदेखि माथिल्लो तहको प्रहरी अधिकृतको लागि केन्द्रीय प्रहरी विशेष अदालत। 2 को उपदफा 1 बमोजिम चाहिँ जिल्ला प्रहरी विशेष अदालत, क्षेत्रीय प्रहरी विशेष अदालत र केन्द्रीय प्रहरी विशेष अदालतको चाहिँ गठन आवश्यकता अनुसार नेपाल सरकार गृह मन्त्रालयले गर्नेछ र प्रत्येक अदालतमा न्याय सेवाको अधिकृतको अध्यक्षतामा एकजना प्रहरी अधिकृत भनेको छ। यो कहिले संशोधन भयो भने 2072, तपाईँहरूले डिटेल्समा पढ्नुहोला। सहित 3 जना सदस्यहरू रहनेछन् र कारबाहीमा पर्ने व्यक्ति प्रहरी अधिकृत भएमा निजभन्दा तल्लो श्रेणी अधिकृत विशेष अदालतमा रहने छैन भनेको छ।
प्रहरी जवानलाई एकदमै इम्पोर्टेन्ट क्वेसन यो भनेको चाहिँ प्रहरी चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्छ भनेर चाहिँ यो तपाईहरुलाई सोध्न सक्छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन, आउँछ भने कमेन्ट गर्नुहोला, आएन भने कमेन्ट गर्नुहोला, त्यसको पनि म रिप्लाई दिनेछु। प्रहरी चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्छ भनेको छ। छुट्टै प्रहरी विशेष अदालत गठन गर्न सकिने भनेको छ, यो तपाईहरुले पढ्नुहोला। पुनरावेदन भनेको छ। प्रहरी विशेष अदालतको चाहिँ कार्यविधि भनेको यहाँ दिएको छ। कर्तव्य पालना गर्दा असल नियतले काम गरेमा कर्मचारीले दोषी नहुने भनेको छ, यो पनि पढ्नुहोला। मुद्दा चलाउने हक म्याद भनेको यसबारे डिटेल्समा पढ्नुहोला। नियम र आदेश बनाउने अधिकार कसको हुन्छ भनेर यहाँ दिएको छ। त्यसै गरी तपाईहरुले यो डिटेल्समा पढ्नुपर्छ है त। नेपाल कानुन संशोधन ऐन 2024 द्वारा चाहिँ रूपान्तर भएका शब्दहरू भनेको छ, यो एकदमै इम्पोर्टेन्ट। पुलिसको सट्टा चाहिँ प्रहरी, यो चाहिँ 2024मा रूपान्तरण भएर भएको। गजेटको सट्टा राजपत्र, अफिसरको सट्टा अधिकृत, समनको सट्टा संवाहन, रिपोर्टको सट्टा प्रतिवेदन, डिग्रीको सट्टा आज्ञप्ति। प्रहरीको पहिलो संशोधन ऐन 2029 द्वारा चाहिँ रूपान्तर भएका शब्दहरू भनेको छ। इन्सपेक्टर जनरलको सट्टा महानिरीक्षक, एडिसनलको सट्टा चाहिँ अतिरिक्त, डेपुटीको सट्टा नायब, असिस्टेन्टको सट्टा सहायक, सुपरिन्टेन्डेन्टको सट्टा चाहिँ उपरीक्षक भएको छ। इन्सपेक्टरको सट्टा चाहिँ निरीक्षक, सब इन्सपेक्टरको सट्टा भनेको चाहिँ नायब निरीक्षक, असिस्टेन्ट भनेको चाहिँ सब इन्सपेक्टरको सट्टा सहायक निरीक्षक र सबोर्डिनेट रेकको सट्टा चाहिँ मातहत दर्जा। प्रहरीको तेस्रो संशोधन ऐन 2035 द्वारा चाहिँ रूपान्तर भएका शब्दहरू भनेको छ। जिल्ला उपरीक्षकको सट्टामा चाहिँ अञ्चल उपरीक्षक। प्रहरी पाँचौँ संशोधन ऐन 2048 द्वारा चाहिँ रूपान्तर भएका शब्द भनेको छ। अञ्चल धीश भनेको चाहिँ सट्टा प्रमुख जिल्ला अधिकारी, सर्टिफिकेटको सट्टा प्रमाणपत्र। केही नेपाल कानुन संशोधन गर्ने ऐन 2063 द्वारा चाहिँ रूपान्तर भएका शब्दहरू चाहिँ श्री 5 को सरकारको सट्टा नेपाल सरकार। अनुसूची भनेको छ। अनुसूची भनेको चाहिँ तपाईहरुले फारम प्रहरी ऐन 2012 बमोजिम डट प्रहरी फोर्सको जवान नियुक्ति हुनुभएको छ र निजले चाहिँ प्रहरी कर्मचारीको अधिकार, कर्तव्य र सुविधा पाउनुहुनेछ भनेर चाहिँ प्रमाणपत्र दिने अख्तियारवाला चाहिँ यसरी अनुसूचीमा राखिएको छ। लास्टमा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि केही बुझ्नु भएन भने तपाईहरुलाई यहाँ पढ्न केही गाह्रो भयो भने चाहिँ मैले मेन मेन टपिक त भने, तपाईहरुले केही बुझ्न गाह्रो भएको छ भने कमेन्ट गर्नुहोला। यो म पिडिएफ तपाईहरुलाई म्यासेजमा पठाइदिनेछु। मलाई फेसबुकमा कार्की रञ्जितमा म्यासेज गर्नुहोला है त। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हवस् त, धन्यवाद। जय नेपाल।